अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। लामिछानेले सामाजिक सञ्जालमा फेसबुक मार्फत आफ्नो भिसा अस्वीकृत भएको जानकारी गराएका हुन्। बलात्कार मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेट सङ्घ क्यानले आवश्यक सबै प्रक्रिया पूरा गरे पनि उनलाई अन्तिम समयमा नेपालस्थित अमेरिकी दूतावासले भिसा नदिएको हो। नेपालस्थित अमेरिकी दूतावासले 2019मा जे गरेको थियो अहिले पनि त्यही गरेको लामिछानेले फेसबुकमा बताएका छन्। उनले अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि भिसा अस्वीकृत भएको सामाजिक सञ्जालमा जनाएका छन्। साथै उनले नेपाली क्रिकेट समर्थकहरू बीच माफी समेत मागेका छन्। क्यानका सदस्य दुर्गा पाठकले पनि सन्दीपको भिसा जारी नभएको खबर प्राप्त भएको जानकारी दिएका छन्। यसअघि बलात्कार सम्बन्धी मुद्दा लागेपछि नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले सन्दीप विरुद्ध डिस्फ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि अमेरिकाले यसअघिको सबै भिसा रद्द गरेकाले उनले भिसाको लागि नयाँ आवेदन दिनु परेको थियो।